अन्तरिम सरकार संकटमा, जेनजी, कांग्रेस र एमाले एकै ठाउँमा उभे। जेनजी।
साथीहरू नमस्कार, मेरो सम्पूर्णमा साथीहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी जेनजी विद्यार्थी आन्दोलनकारी भाइ बहिनीहरूलाई के भन्न चाहन्छौँ भने, म पनि वर्ष 73 बुढो जेनजी विद्यार्थीहरूकै एउटा अभिभावकको नाताले म जेनजी विद्यार्थी भाइ बहिनीहरूका अगुवा जेनजी विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न हामी चाहन्छौँ भने, तपाईँहरूलाई यिनै पुराना दङ्ती गनाएका काङ्ग्रेस, एमाले, माओवादी जस्ताहरूसँग मिलेर सरकार बनाउन चाहनुभन्दा तपाईँहरूले घाँटीमा डोरी लगाएर झुन्डिएर मर्न धेरै राम्रो हुन्छ। तपाईँहरूलाई कुर्सी चाहिएको 76 जनाको लासलाई भर्याङ बनाएर तपाईँहरू सत्तामा पुगेर खानै खोज्ने प्रमाणित हुन्छ कि हुँदैन? खानै खोजेको प्रमाणित हुन्छ कि हुँदैन? तपाईँहरूका घरमा अभिभावक छन् कि छैनन्? तपाईँहरूका घरमा अभिभावककै कारणले तपाईँहरू अहिले पढेर यो स्थानसम्म तपाईँहरू आइपुग्नुभयो भने, तपाईँहरूका घरमा अभिभावक छन् भने यो देशमा अभिभावक खोइ? यो देशमा अभिभावक चाहिन्छ कि चाहिँदैन? यो देशमा राष्ट्रपति होइन, अब राष्ट्रपति होइन, यो देशमा अभिभावकको रूपमा राजालाई स्वीकार गरेर अनि संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ कि पर्दैन? प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि चाहिँ लगभग 40-50 लाख यी नरपिचासहरूले विदेशीलाई नागरिकता दिएका छन्। त्यो नागरिकता खारिज गर्नुपर्छ कि पर्दैन? अनि प्रदेश सभा खारिज गर्नुपर्छ कि पर्दैन? एका रहोस्। तपाईँहरूलाई यो मेरो आशीर्वादका रूपमा सुझाव दिएको हो। कस्तो लाग्छ साथीहरू? आफ्नो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्त नमस्कार। जय देश, जय नरेश।